यदि तपाईको सन्तान 14 वर्ष पूरा गरिसकेको छ र उनले 14 वर्ष नपुग्दै ग्रिन कार्ड प्राप्त गरेका थिए भने अब 16 वर्ष पुगिसकेपछि एउटा महत्वपूर्ण अध्यागमन प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। यो भिडियोमा हामी जानकारी गराउँदैछौँ 14 वर्ष पुगेपछि ग्रिन कार्ड भएका बच्चाहरूले गर्नुपर्ने अध्यागमन प्रक्रियाबारे। बालबालिकालाई 14 वर्ष नपुग्दै ग्रिन कार्ड जारी गरिँदा उनीहरूबाट बायोमेट्रिक विवरण संकलन गरिएको हुँदैन, तर 14 वर्ष पुगेपछि USCIS ले ती विवरण अनिवार्य रूपमा संकलन गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसैले 14 वर्ष पुगेको 30 दिनभित्र I-90 form बुझाउनु उपयुक्त हुन्छ। यो भनेको Application to Replace Permanent Resident Card हो। I-90 कहिले र कसरी बुझाउने त? यदि फारम बच्चाको 14औं जन्मदिनपछि 30 दिनभित्र पेश गरिन्छ भने फाइलिङ शुल्क लाग्दैन। यदि फारम 30 दिनभन्दा ढिलो बुझाइन्छ भने शुल्क तिर्नुपर्छ। फारम बुझाउँदा बायोमेट्रिक्सका लागि USCIS ले बच्चालाई नजिकको सेवा केन्द्रमा बोलाउनेछन्। यो प्रक्रिया अनलाइन मार्फत पनि गर्न सकिनेछ। यदि बच्चा सिस्टममा अभ्यस्त छन् भने उनले आफ्नै खाता बनाएर फारम बुझाउन सक्नेछ वा अभिभावकको USCIS खाता प्रयोग गरेर पनि फारम बुझाउन सकिनेछ। फारम ढिलो बुझाउँदा कुनै पनि ठूलो कानुनी कारबाहीमा त परिँदैन, तर अतिरिक्त शुल्क भने बुझाउनु पर्ने हुन सक्छ र यात्रा गर्दा कहिलेकाहीँ पुरानो फोटोका कारण अध्यागमनमा रोकिन पनि सक्छ।